यो संसारमा हरेक मानिस एउटै समय लिएर जन्मिन्छ, 24 घण्टा। तर कसैले यही 24 घण्टालाई इतिहास बनाउँछ र कसैले यही 24 घण्टा गुनासोमै गुमाउँछ। प्रश्न समयको होइन, प्रश्न सोचको हो। हामी धेरैजसो ठूला सपना देख्छौँ, धेरै पैसा कमाउने, आफ्नो परिवारलाई राम्रो जीवन दिने, आफूलाई प्रमाणित गर्ने। तर सपना देख्नु सजिलो छ, सपना पुरा गर्न भने साहस चाहिन्छ। जब हामी काम सुरु गर्छौँ, संसारले हामीलाई प्रश्न गर्छ, तँबाट के नै हुन्छ र, नेपालमा बसेर के सफल हुन्छस् त? र यही ठाउँमा धेरै मानिसहरू रोकिन्छन्, किनकि आलोचना सहन सक्ने साहस सबैसँग हुँदैन। सफलता बाहिर होइन, सफलता भित्र सुरु हुन्छ। तपाईँले आफूलाई विश्वास नगरेसम्म कसैले पनि तपाईँलाई विश्वास गर्दैन। थोमस एडिसन, जसले हजारौँ पटक असफल भएपछि भनेका थिए, मैले असफलता होइन, काम नगर्ने हजारौँ तरिका सिकेँ, हजारौँ गल्तीहरू सिकेँ, जसलाई सच्याएर म आज सफल भएँ। आज जसलाई संसारले जिनियस भनेर चिन्छ, उनीहरू कुनै समयमा हार नमान्ने एउटा साधारण मानिस मात्र थिए। सफल मानिसहरू भाग्यमानी होइनन्, उनीहरू अनुशासित हुन्छन्। जब अरू सुतिरहेका हुन्छन्, उनीहरू आफूमा लगानी गरिरहेका हुन्छन्। तपाईँ गरिब भएर जन्मन सक्नुहुन्छ, तर गरिब भएर मर्ने या धनी भएर मर्ने त्यो तपाईँको निर्णय र तपाईँमा भर पर्ने कुरा हो। आजको पीडा नै भोलिको शक्ति हो। यात्रामा कहिलेकाहीँ थाकिन्छ, सबै छोडिदिउँ जस्तो लाग्छ, तर यही क्षण हो जहाँ सफल र असफल मानिस छुट्टिन्छन्। जो यहीँ रोकिन्छ उसले सपना गुमाउँछ, जो यहीँबाट अघि बढ्छ उसले इतिहास बनाउँछ। सानो जितलाई कहिले हल्का नलिनुहोस्। सानो सुधार नै ठुलो परिवर्तनको सुरुवात हो। आज 1% राम्रो गर्ने प्रयास गर्नुभयो भने एक वर्षमा तपाईँ अकल्पनीय स्तरमा पुग्नुहुन्छ। सफलता पैसा मात्र होइन, सफलता आत्मसम्मान हो। सफलता भनेको आफ्नै आँखामा गर्व देख्नु हो, आफ्नो काममा गर्व गर्नु हो। जब तपाईँ उठ्नुहुन्छ, अरूलाई पनि उठाउन सिक्नुहुन्छ। साँचो सफलता अरूको जीवनमा आशा बन्नु हो, अरूको सपना बन्नु हो। आज निर्णय गर्नुहोस्, डर होइन, सपना रोज्नुहोस्। आराम होइन, सङ्घर्ष रोज्नुहोस्। किनकि सङ्घर्षले तपाईँलाई थकाउँदैन, सङ्घर्षले तपाईँलाई बनाउँछ। हार नमान्नुहोस्। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर सपना मर्न कदापि नदिनुहोस्। त्यसैले सङ्घर्षलाई जारी राख्नुहोस्। इतिहास तपाईँले नै लेख्नुहुनेछ।